नमस्कार साथीहरू, आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। फ्रेन्च बिगिनर लेभलको कम्प्लिट कोर्स अन्तर्गतको चाहिँ लेसन 5 मा तपाईहरुलाई म फेरि स्वागत गर्न चाहन्छु। आज हामीले पढ्ने भनेको लेभल A1.1 मा प्रयोग हुने, त्यसको लागि आवश्यक पर्ने जुन इन्ट्रोडक्सन छ फ्रेन्च इन्ट्रोडक्सनको, फ्रेन्च इन्ट्रोडक्सनमा आवश्यक पर्ने केही क्वेसन एन्सरहरू हुन्छन्, त्यसको चाहिँ त्यो मध्येबाट केही हामीले क्वेसन एन्सरहरू यहाँ गराउन थालेछौँ। र यो इन्ट्रोडक्सनको एउटा पार्टमध्ये एउटा महत्त्वपूर्ण क्वेसन र एन्सरहरू कि तपाईँ कुन भाषा बोल्नुहुन्छ भनेर फ्रेन्चमा कसरी सोध्ने र त्यसको एन्सरहरू कसरी दिने। अब त्यसको क्वेसन सोध्ने चारवटा तरिकाहरू, दुईटा इन्फर्मल र दुईटा फर्मल, हामी आज त्यो सिक्छौँ। त्यसपछि अरू क्वेसन एन्सरहरू पनि सिक्छौँ है। भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथै अर्को एउटा सानो इन्फर्मेसन, यदि तपाईँ डेल्फ अथवा डाल्फ अथवा टिसिएफ टिएफ एक्जाम दिने योजना बनाउनु भएको छ अथवा फ्रेन्च पढ्नलाई कसरी सुरु गर्ने भनेर चाहिँ अन्यलमा हुनुहुन्छ भने चाहिँ हामीलाई एउटा मौका दिनुहोस्, हामी तपाईँलाई फुल सर्टिस्फाई गराउने प्रयास गर्दछौँ है त। अब आजको लेसन सुरु गरौँ है। आजको लेसनमा के छ भन्दाखेरि which language do you speak अथवा which languages do you speak, तपाईँ कुन भाषा बोल्नुहुन्छ अथवा तपाईँ कुन कुन भाषाहरू बोल्नुहुन्छ भनेर फ्रेन्चमा कसरी सोध्ने। यो चाहिँ किन आवश्यक छ भन्दाखेरि फ्रेन्चको चाहिँ इन्ट्रोडक्सनमा प्रेजेन्टे भु अथवा je me présente अथवा se présenter भनिन्छ यसलाई। Se présenter भनेको टु इन्ट्रोड्युस वान सेल्फ अथवा je me présente भनेको I introduce myself, présentez-vous भनेको प्रेजेन्ट your self हो। अब यो se présenter चाहिँ आफूले जानेको भाषाहरूको बारेमा पनि भन्नुपर्ने हुन्छ। कम्तीमा एउटा अब्जेक्टिभ क्वेसनको answer which language do you speak, तिमी कुन भाषा बोल्छौ, तपाईँ कुन भाषा बोल्नुहुन्छको एन्सर हुन्छ, म यो भाषा बोल्छु भनेर दिनुपर्ने हुन्छ हो। अब साधारणतया यहाँ के गरौँ भन्दाखेरि यो कसरी सोध्ने त, तपाईँ कुन भाषा बोल्नुहुन्छ भनेर फ्रेन्चमा कसरी सोध्ने त भन्दाखेरि यसमा चाहिँ दुई तिनवटा तरिकाहरू छन्, अलिकति ध्यान दिनु होला है त, थोरै टेक्निकल छ यसमा। अब यहाँ यसमा चाहिँ quelle langue tu parles हो। अब यसको इन्डिभिजुअल मिनिङहरू है पहिला, जस्तो कि quelle langue tu parles छ हो। quelle भनेको which, langue भनेको ल्याङ्ग्वेज, tu भनेको you, parles भनेको स्पिक, भनेको which language do you speak भनेको। अब यसमा चाहिँ यो quelle भनेको QUELLES quelle आइरहेछ। अब यसको विस्तृततिर यो कसरी यो आयो भनेर हामीले भन्छौँ। अहिले चाहिँ which languages, which language भन्दा नि which languages छ नि यहाँनिर, त्यही भएर यो चाहिँ यो ल्याङ्ग्वेज भन्ने जुन वर्ड छ त्यो नाउन छ जुन, त्यो चाहिँ फेमिनिन हो, त्यो भएर QUELLE आएको, यो प्लुरल भएको भएर यो एस थपिएको quelle langue tu parles हो। अब तपाईँ कुन भाषा बोल्नुहुन्छ अथवा तिमी कुन भाषा बोल्छौ भनेको हो है, तु भनेको you. अब यो क्वेसन सोध्ने एउटा इन्फर्मल तरिका भयो, तिमी कुन भाषा बोल्छौ, तिमीलाई कुन कुन भाषा आउँछ भने भयो हो। अब यसैलाई चाहिँ अर्को तपाईँ कुन कुन भाषाहरू बोल्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ यो हुन्छ है, quelle langue vous parlez, quelle langue vous parlez। यसमा चाहिँ which language do you speak, tu parles quelle langue, pronunciation नेपालीबाट लेखाएको छ, tu parles quelle langue फ्रेन्चबाट लेखाएको छ हो। अब त्यसपछि यो नेपालीबाट भयो हो। अब यहाँनिर त्यसैलाई चाहिँ फर्मल गराउँदाखेरि के छ त, quelle langue vous parlez, quelle langue vous parlez, त्यसरी क्वेसन सोध्न मिल्छ। अब यसमा चाहिँ मलाई नेपाली आउँछ अथवा मलाई हिन्दी आउँछ, मलाई इङ्ग्लिस आउँछ भन्नु पर्यो भने कसरी भन्ने त भन्ने कुरो हुन्छ है। अब je parle Nepali, Hindi, anglais, japonais, espagnol et un peu français लेखिएको छ है यहाँ है। यसको प्रोनाउन्सिएसन एकचोटि हेर्नु होला। Je parle Nepali, Hindi, anglais, japonais, espagnol et un peu français।
यो चाहिँ मेरो लेखेको है। जस्तो कि म चाहिँ नेपाली, हिन्दी अथवा इङ्ग्लिस अथवा जापानिज अथवा स्पेनिस, त्यसपछि थोरै फ्रेन्च बोल्छु भनेर मैले यहाँ लेखाएको छ हो। अब यो जुन un peu français भनेको चाहिँ अ लिटल हो, यो चाहिँ सबैलाई मिल्छ भनेर मैले यो लेखेको है त। जस्तो कि हामीले अब के भन्न सकिन्छ भनेदेखि नेपाली, इङ्ग्लिस अथवा चाहिँ अलिकति फ्रेन्च आउँछ पनि भन्न सकियो। जस्तो कि त्यसको लागि चाहिँ je parle Nepali, anglais et un peu français भन्न सकियो। अथवा चाहिँ अब I speak Nepali, Hindi and English भन्यो भने je parle Nepali, Hindi et anglais पनि भन्न पाइयो। अथवा चाहिँ अब हामीले नेपाली, इङ्ग्लिस अनि स्पेनिस बोल्छु भन्यो भने je parle Nepali, anglais, espagnol, je parle Nepali, Hindi, anglais, espagnol। अब किन कुन कुन छ भनेको हामीले चाहिँ अब जस्तो कि इटालियन बोल्छु भन्नु पर्यो भने je parle italien हो। अब बङ्गाली बोलिन्छ भने je parle Bengali, हामीले त्यसरी भन्न सकिन्छ। जुन जुन भाषा भनेको इन्टरनेसनल भाषा मात्र होइन कि, जस्तो कि हामीलाई नेवारी भाषा आउँछ भने je parle Nepali et Newari पनि भन्न पाइयो, je parle Nepali et Tamang भाषा पनि भन्न पाइयो। भनेको लोकल ल्याङ्ग्वेज पनि पर्छ त्यसमा चाहिँ। यो होइन कि इन्टरनेसनल टप 10मा पर्ने स्पेनिस, फ्रेन्च अथवा इङ्ग्लिस, हिन्दी ती ल्याङ्ग्वेजहरू मात्र लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन है त। यसरी एन्सर दिन सकिन्छ। अब यहाँ अर्को तरिका पनि छ, जस्तो कि je parle Nepali, anglais et un peu français भनेको I speak Nepali, English and a little French। यो सबैलाई मिल्ने एन्सर छ है, सबैलाई मिल्ने एन्सर छ। जस्तो कि यसमा चाहिँ मानव यो नराख्ने हो भने, un peu नराख्ने हो भने et français। जस्तो कि I speak Nepali, Hindi, English, Japanese, Spanish and French। मैले चाहिँ यति भाषाहरू बोल्छु है। अब विद्यार्थीहरूले चाहिँ यसरी गर्न सकिन्छ। नेपाली सबैलाई आउँछ, यो चाहिँ नेपाली बेसबाट फ्रेन्च सिक्ने भएको भएर यो जुन हाम्रो जुन च्यानल छ, हाम्रो यो भिडियोले चाहिँ नेपालीबाट चाहिँ फ्रेन्च सिक्न चाहनेहरूलाई सहयोग गर्ने उद्देश्यले यो भिडियोहरू बनाएको हो है त। अब यसमा चाहिँ जस्तो कि je parle Nepali, anglais et un peu français जुन छ, यसले चाहिँ I speak Nepali, English and a little French भन्ने जनाउँछ। यो सबैलाई कमन एन्सर हुन्छ। अब कसैलाई हिन्दी बोल्नुहुन्छ भने हिन्दी यहाँ लेख्न पाइयो, पन्जाबी बोल्नुहुन्छ पन्जाबी पनि लेख्न पाइयो, अथवा चाहिँ उर्दू लेख्नुहुन्छ भने उर्दू पनि यहाँ लेख्न पाइयो, अथवा चाहिँ अरबी लेख्नुहुन्छ भने, अब रसियन लेख्नुहुन्छ भने अब त्यस्तै खालको अरू कुनै कुनै भाषाहरू हुन्छ हो। जुन जुन भाषा हुन्छ त्यो चाहिँ मलाई आउँछ भन्नु पऱ्यो भने चाहिँ यसरी je parle Nepali, anglais, त्यसपछि त्यो जुन भाषालाई फ्रेन्चमा के भनिन्छ त्यो हेर्ने र यसमा लेख्ने गर्नुपर्छ है त। यसरी हामीले सर र बोल्न सकिन्छ, मलाई यो भाषा आउँछ भनेर भन्न सकिन्छ। यो पनि एउटा इन्ट्रोडक्सनको पार्ट हो। यहाँ चाहिँ नेपालीबाट पनि लेखेको छ प्रोनाउन्सिएसन, je parle Nepali, anglais et un peu français हो। अब I speak Nepali, English and a little French यसरी भन्न सकिन्छ। अब यहाँनिर हेरौँ, जस्तो कि I speak Nepali, Hindi, English, Japanese, Spanish and a little French भनेको छ। जस्तो कि अब कसैलाई सोध्नु पर्यो, कुनै पनि मान्छेलाई हो भनेपछि यहाँ चाहिँ मैले उदाहरण चाहिँ इटालियनको दिएको छ। जस्तो कि tu parles italien, tu parles italien भनेको चाहिँ do you speak Italian भनेको, तिमी इटालियन भाषा बोल्छौ भनेको है। भनेको अब यसमा एन्सर दिने तरिकाहरू कस्तो हुन्छ त? म अब यो बोल्छु अथवा म बोल्दिनँ भन्नु पऱ्यो भने अब हामीले एन्सर दिने भनेको चाहिँ oui je parle Nepali त्यसरी दिन सकिन्छ। Oui je parle Nepali अथवा सरी je parle italien भनेर दिन सकिन्छ। Oui je parle italien अथवा je parle italien। अब नेगेटिभ एन्सर दिने भए चाहिँ कसरी दिन सकिन्छ भने do you speak Italian भन्दाखेरि म इटालियन बोल्दिनँ, म नेपाली बोल्छु भन्नु पऱ्यो भने चाहिँ non je ne parle pas italien mais je parle Nepali यसरी एन्सर दिन सकिन्छ है। अब non je ne parle pas italien mais je parle Nepali, Non, je ne parle pas italien, mais je parle Nepali. यसरी दिन सकिन्छ। भनेको no, I do not speak Italian but I speak Nepali. म इटालियन बोल्दिनँ तर नेपाली बोल्छु। मे भनेको चाहिँ बट हो। मैले मे कनेक्टर युज गरेको छु यसमा, मे हो। No, I do not speak Italian but I speak Nepali हो। नेपालीको प्रोनाउन्सिएसन पनि यहाँ छ, यहाँ हेर्नु है, यहाँ सजिलो छ है। अब कुनै पनि हालतमा फ्रेन्च सिक्ने नै मेन्टालिटी हुँदाखेरि चाहिँ के गर्नु होला भनेदेखि अलि धैर्यताको साथ सुन्ने र प्र्याक्टिस गर्ने, त्यसपछि रिपिटेसन गर्ने गर्नु होला है। यहाँ जस्तो कि नेपालीबाट लेखाएको छ नि त, नेपालीबाट लेखाएको छ, अब यसको प्रोनाउन्सिएसन के हो भन्न परेन नि त, यहाँ लेखिरहेको छ नो हो होइन। अब je ne parle pas italien mais je parle Nepali. यसलाई चाहिँ रिपिटेसन गऱ्यो भने चाहिँ के हुन्छ त? जस्तो कि tu parles quelle langue अथवा quelle langue tu parles, vous parlez quelle langue, quelle langue vous parlez, यस्तो एन्सर आउँदाखेरि अथवा tu parles italien, tu parles Hindi, tu parles chinois, tu parles रुसी, यस्तो आयो भने चाहिँ हामीले के गर्न सकिन्छ? उत्तिखेरै एन्सर दिन सकिन्छ रिपिटेसन गर्दाखेरि। अब चाहिँ यहाँनिर लेखाएको छ नि पोजिटिभ एन्सर, oui je parle italien, oui je parle italien। Oui भनेको यस, यो oui भनेको के हो? Oui भनेको यस हो। यहाँ यो यहाँ oui भयो फ्रेन्चमा, यो चाहिँ यस भनेको इङ्ग्लिसमा भयो। अब je parle italien भनेको चाहिँ I speak Italian हो। Oui je parle italien, यसको चाहिँ के हुन्छ? नेपाली प्रोनाउन्सिएसन हुन्छ। अब यसमा के छ भन्दाखेरि अब यहाँनिर के लेखाएको छ यहाँ है, les pays et leurs langues भनेको the country and their languages, the country and their language हो, les pays et leurs langues। अब जस्तो कि कुन देशको कुन ल्याङ्ग्वेज हुन्छ त, कुन देशको कुन ल्याङ्ग्वेज हुन्छ है। जस्तो कि नेपालको के हुन्छ? नेपाल एउटा देश हो, नेपालको चाहिँ भाषा भनेको नेपाली हो फ्रेन्चमा भन्दाखेरि। जस्तो कि I speak Nepali भन्दाखेरि के हुन्छ? Je parle Nepali, je parle Nepali, je parle Nepali, je parle Nepali, I speak Nepali. अब फ्रान्सको के हुन्छ? फ्रान्सको हुन्छ français। जस्तो कि I speak French भन्नु पऱ्यो भने je parle français, je parle français, je parle français, je parle Nepali, je parle Nepali, I speak Nepali, je parle français, je parle français, français, je parle français हो। त्यसपछि त्यसै गरी अङ्ग्लेतेरको अङ्ग्ले भनेको ब्रिटेन, ब्रिटेनको के हुन्छ? ल्याङ्ग्वेज अङ्ग्ले हुन्छ है। अब स्पान, स्पान भनेको स्पेन, स्पेनको के हुन्छ? स्पानोल। जस्तो कि I speak Spanish भन्नु पऱ्यो भने के हुन्छ? Je parle espagnol, je parle espagnol। अब I speak English भन्नु पऱ्यो भने je parle anglais, je parle anglais, je parle anglais, je parle espagnol, je parle espagnol, je parle espagnol। अर्को I speak Italian भन्नु पऱ्यो भने je parle italien, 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 je parle italien, je parle italien, je parle italien, त्यस्तो हुन्छ है। अब I speak German भन्नु पऱ्यो भने je parle allemand, je parle allemand, je parle allemand, je parle allemand। जर्मनीको भाषालाई चाहिँ आलमान भन्छ है। यो देश भयो, फ्रेन्चमा कन्ट्रीको नाम हो यो। जस्तो कि युकेलाई अङ्ग्लेतेर, स्पेनलाई स्पान, इटालीलाई इताली, इताली, अनि जर्मनलाई आलमान। अनि भाषा छ, भाषालाई चाहिँ आलमान, एउटै भन्छ है, प्रोनाउन्सिएसन एउटै हुन्छ, जिएनई भए पनि यो एउटै भए पनि प्रोनाउन्सिएसन एउटै हुन्छ, आलमान, आलमान। अब चाइनालाई भन्छ सिन, त्यहाँको भाषा छ सिनवा। जस्तै I speak Chinese भन्नु पऱ्यो भने je parle chinois, je parle chinois, je parle chinois। त्यसपछि म जापानिज बोल्छु भन्नु पऱ्यो भने I speak Japanese भन्नु पऱ्यो भने के हुन्छ? जापो, जापानलाई चाहिँ फ्रेन्चमा चाहिँ भन्छ जापोन। जुन जापानिज भाषा छ त्यसलाई भन्छ जापोने, जापोन, जापोने। अब अर्को छ आन्द। आन्द भनेको इन्डिया, इन्डियालाई फ्रेन्चमा भन्छ आन्द। त्यहाँ बोलिने भाषालाई के भन्छ? इन्दी भन्छ है। कतिपयले आन्दी पनि भनेको हुन्छ, तर इन्दी चाहिँ धेरै प्रचलनमा भएको वर्डहरू हो। जस्तो कि I speak Chinese, Japanese and Hindi भन्नु पऱ्यो भने je parle chinois, japonais et hindi हुन्छ है। जस्तै I speak Hindi, Japanese and Chinese भन्नु पऱ्यो भने je parle hindi, japonais et chinois यसरी हुन्छ। अब I speak Japanese, Chinese and Hindi भन्नु पऱ्यो भने je parle japonais, chinois et hindi यस्तो हुन्छ। अब कोरियालाई के छ? कोरियालाई भन्छ कोरे, कोरे। अनि त्यसपछि त्यहाँको जुन भाषा छ कोरियन भाषालाई भन्छ कोरेय, सिओआरई कोरे, त्यसपछि इएन अ कोरेय भन्छ है। यहाँनिर लेखाएको छ है कोरेय, कोरेय। अब पोर्चुगल भन्ने जुन देश छ त्यसको चाहिँ भाषालाई भन्छ पोर्चुगे है, पोर्चुगे। अनि रुसीलाई रुस, रुसीलाई रुस भाषा भन्छ है। भाषा जस्तै I speak Russian भन्नु पऱ्यो भने je parle russe, je parle russe। यो एउटा most of the important case हो। अब यसमध्येबाट संसारमा बोलिने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट जुन भाषाहरू हुन्छ यो चाहिँ यो हो है। संसारको मोस्ट अफ the important र टप 10, टप 15 ल्याङ्ग्वेजहरू यिनीहरू हो। यसैलाई चाहिँ हामीले भन्न सकिन्छ कि म यो भाषा बोल्छु अथवा म यो भाषा बोल्दिनँ। आफैले एक्सर्साइजहरू मैले दिइराखेको हुन्छु, त्यो एक्सर्साइजमा हेरेर आफूले प्र्याक्टिस गर्नुहोला। जस्तो कि म यो भाषा बोल्छु, म यो भाषा बोल्दिनँ, म यो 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 भाषा बोल्छु, मैले यो यो भाषा बोल्दिनँ भनेर भन्नु पर्यो है। त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, सबैभन्दा मुख्य कुरा त्यो हो है। आजको जुन भिडियो छ त्यो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि हामी लेसन 6 लिएर उपस्थित हुनेछौँ। आजको लागि धेरै धेरै धन्यवाद। Bye bye, take care everyone.